साला पैसाको जातै यस्तो, मन्दिरमा चढायो बेटी, गुन्डालाई चढायो पेटी, कलेजमा दियो फिस, तरुणलाई दियो किस।
किस।
नेपालको चाहिँ खतरा खतरा नम्बर 1 हिरोइनहरूलाई चाहिँ बोक्न छोडेर होइन कहाँ चाहिँ गन बोक्न जान्छ भने
कहीँ गयो भने चाहिँ अगाडि पछाडि केही देखिन दिन्छ होइन।
नराम्रो। जवानी पनि चलिरहेछ होइन, अलिकति कुचकुच हुनु त स्वाभाविकै पनि हो। भन्दा अलिकति भन्दा अठ्यारो लाग्छ, अलिकति प्लेब्वाइ अलिकति भनौँ न एक किसिमले अब ला के हो चाहिँ केही त छैन नि हामी बिच।
हामी रमाइलो गफमै छौँ है, त्यही भएर
बडी यस्तो राम्रो छ र, बडी यस्तो राम्रो छ र।
अर्को राम्रो पक्ष भनेको चाँडै केटी पटाउँछ।
My God.
Whisky मिलाऊ आज हाम्रो यो प्रेममा, मातिँदै जाउँ हामी रङ्गिन संसारमा।
मिलाऊ आज हाम्रो यो प्रेममा, मातिँदै जाउँ हामी रङ्गिन संसारमा।
हे नहेर तिमी मलाई मस्की, हे I need one pack whisky, हे।
I need one pack whiskey.
परिचयबाटै सुरु गर्छु म तपाईँहरू दुवैजनालाई।
म नमस्ते, म चाहिँ राज कटुवाल है। अब एक्टर भन्नुपर्छ, डेब्यू गर्दैछु भर्खरै होइन, त्यही हो।
नमस्ते, म Nirjan Thapa, model, actor and Manhunt International 2011 and लालटिनको चाहिँ डेब्यू एक्टर। हजुर,
लालटिन भनेको खासमा के हो?
यो लालटिन चाहिँ तपाईँको यो समाजमा हाम्रो जति पनि नराम्रो कामहरू हुन्छ नि, अनि त्यो चाहिँ नराम्रो काम गर्नेलाई राम्रो कामतिर चाहिँ गर्नको लागि उत्प्रेरित गर्ने खालको चाहिँ काम हुन्छ होइन। त्यसले चाहिँ यो लालटिन मुभीमा पनि यस्तै खालको छ। त्यही हिसाबले चाहिँ यो मुभीको नाम चाहिँ लालटिन चाहिँ हो रहन गएको भनौँ न।
ओके, आफ्नो भूमिकाको बारेमा थोरै भनिदिनुहोस् न।
म त यसमा चाहिँ अलिकति भन्दा
हामी रमाइलो गफमै छौँ है, त्यही भएर।
अठ्यारो लाग्छ, अलिकति प्लेब्वाइ अलिकति भनौँ न एक किसिमले अब अलिक स्टाइलिस होइन। काठमाडौँ आइसकेपछि अब जो पनि अलिकति चेन्ज हुन्छ होइन। अनि त्यस पछाडि यो काठमाडौँको यो हावापानी नै यस्तो छ कि क्या हो, अलिकति चेन्ज बनाइदिन्छ होइन। म पनि अलिकति डन बन्न चाहेको, अलिकति यो हाई एम्बिसन भनौँ न त्यस्तो खालको छ होइन। अनि प्रियङ्काको बोयफ्रेन्ड दया दाईलाई चाहिँ हेलमेट किन्न पठाउने यो खालको चाहिँ छ। यस्तै हो अलिकति कस्तो भने अब यो अलि जवानी पनि चलिरहेछ होइन, अलिकति कुचकुच हुनु त स्वाभाविकै पनि हो।
प्रियङ्काको बोयफ्रेन्ड भन्दाखेरि कुछ कुछ भयो त, के के भयो त त्यो हुन्छ नि।
न
अब अघि मैले त्यहाँ कुराकानी पनि हेरेको थिएँ होइन, अब प्ले बोय यताउति बेडसिनहरू सबै छ भन्ने कुराहरू पनि आयो होइन।
बेडसिन मात्रै हो, सबै चाहिँ छैन। त्यो जेनरली एउटा सामान्य बेडसिन हो होइन। अब त्यो के कसरी त्यो आयो होइन, त्यो सिनेरियो बुझ्नको लागि त अब जेठ 26 गते नै हेर्नुपर्छ मुभी चाहिँ होइन। अदरवाइज यहाँ बेडसिन हो, तर कस्तो भने एउटा हामी रिलमा गरेको काम हो होइन। त्यो अब स्टोरीले मागेको कुरालाई चाहिँ अब हामीले अब आर्टिस्टले चाहिँ दिनु पऱ्यो होइन, त्यति मात्रै हो।
अब यतिखेर म राज्यसँग कुराकानी गर्छु होइन। राज्य चाहिँ कस्तो भूमिकामा देख्नु भएको छ लालटिनमा?
लालटिन त बाल्य छ, अब यस्तो फटाहरूलाई तलाउने, विशेष गरी यस्तै प्लेबोयहरूलाई तलाउने भूमिका हो होइन। खालि बेडसिन बेडसिन भन्छ होइन, त्यस्तोलाई चाहिँ अब बेडमै गएर हान्ने खालको क्यारेक्टरहरू मेरो चाहिँ होइन। अब एउटा
बेडसिन नभएको हामी कसरी हुन्थ्यौँ र होइन।
धेरै त्यसलाई टार्गेट नगर्नु, तर कस्तो क्यारेक्टर भन्नुपर्दा अब एउटा इमान्दार पुलिस अफिसरको क्यारेक्टर हो मेरो, जहाँ अब यस्तै फटासटालाई तलाउनु त हो नि होइन।
हजुरको फर्स्ट मुभी कस्तो रह्यो?
रमाइलो रह्यो, एउटा एक्सपिरियन्स पनि मजबुत किसिमको भयो। जे होस् अब सिनियर आर्टिस्टहरूसँग काम गर्न पाइयो, मौका पनि राम्रै पाइयो होइन।
कहिलेकाहीँ चाहिँ तपाईँको गुड लक लागेको बेला छ नि, यो सामान्य भेटघाटले पनि एउटा चाहिँ राम्रो काम बन्दो रहेछ भन्ने इक्जाम्पल छ मसँग होइन। यो लालटिनमा पनि यस्तै सिनेरीमा भेट भएको हो। जुजुबा लन्च थाहा छ तपाईँलाई, दरबारमा छ नि होइन। त्यहाँ हामी चाहिँ बेलुका चाहिँ अब पार्टीको लागि गएका थियौँ। अनि म चाहिँ रेस्टरुमबाट आउँदै थिएँ, भानु दाइ चाहिँ रेस्टरुमबाट जाँदै हुनुहुन्थ्यो। ठक्क ठोकिया हो दुईजनाको होइन। अनि ठोकिएपछि कस्तो भयो भने चाहिँ होइन सामान्य ठोकिया हो होइन, तर कस्तो भयो भने चाहिँ त्यो ठोकियाइले नै अब एउटा राम्रो चाहिँ माहौल क्रिएट गर्यो होइन।
दाहिने ठोकिनु भयो कि
अनि पछि चाहिँ के गर्दैछौ भाइ यताउति भन्यो भने यस्तो यस्तो छ, अब सायद मुभीको तयारी पनि गरौँ होला।
भानु दाइलाई अगाडि चिन्नु भएको थियो कि के?
नो नो, अगाडि चिनजान थिएन, हामी त्यहीँ ठोकिएको होइन। तर त्योभन्दा अगाडि हामी फेसबुकमा फ्रेन्ड चाहिँ थियौँ होइन। एकले अर्काको चाहिँ फोटोहरू लाइक गर्ने, हल्का कमेन्ट पनि गर्थेनौँ होला सायद, त्यस्तो खालको गर्थ्यौँ। पछि त्यो ठोकाइले नै अलिकति हाम्रो चाहिँ नजिक ल्याइदियो होइन। अनि उहाँहरूको चाहिँ लालटिन चाहिँ त्यसको एक हप्ता पछाडि चाहिँ तपाईँको चाहिँ मतलब फाइनल भएर रहेछ होइन। अनि त्यसपछि नै म पनि त्यसको लागि चाहिँ सेलेक्ट भएँ। यसरी चाहिँ एउटा चाहिँ सामान्य चिनजान सामान्य ठोकाइ पनि आज आएर एउटा राम्रो प्रोजेक्टमा चाहिँ आबद्ध हुन चाहिँ अवसर मिल्यो।
लाइट एउटा ठोकिने क्रममा चाहिँ तपाईँ यो टिमसँग आबद्ध हुनुभयो।
ठोकिन यस पहिलो एकपटक एउटा ठोकायो, तर म कहिले पनि ठोकिन गइनँ फेरि पछि चाहिँ।
अब पनि यो ठोकिएर नै हुन्छ जस्तो पनि लाग्दैन होइन। अब सायद दर्शकले मन पराउनु भयो होइन, भ्युवर्समा छ त्यो त सबै डिपेन्ड चाहिँ भ्युवर्समा पर्छ होइन, डिपेन्ड हुन्छ। अनि यो लालटिन चाहिँ एउटा राम्रो भइदियो होइन, हिट भइदियो अथवा सुपर हिट भइदियो भने चाहिँ सायद ठोकिरहनु पर्दैन होला, चाहिँ प्रोजेक्टहरू आफै आउँछ होला जस्तो लाग्छ।
तपाईँले त च्यारिटी सो पनि हेरिसक्नु भयो भन्नुभएको थियो होइन, चारचोटिसम्म हेऱ्यो भन्ने कुराहरू पनि कस्तो कस्तो फिल भयो?
हामीले हेऱ्यौँ, मैले पनि चारपल्ट हेरिसकेँ। तर यसमा चाहिँ एउटा सबै प्याटर्न चाहिँ इन्क्लुड भएको छ होइन, जस्तै अब एक्सन छ, रोमान्स छ, सस्पेन्स छ, कमेडी छ, मान्छेलाई बोरै हुँदैन होइन। यो सबै कुरा भइसकेपछि त मान्छेहरूले कस्तो फिल्म हेर्न चाहनुहुन्छ र होइन, यही त हो नि।
माथि झन् तपाईँको बडी हेरेर होइन,
बडी यस्तो राम्रो छ र एनिवे होइन, यस्तो खालको। तर पछि बुझ्दै जाँदाखेरि चाहिँ त्यो एउटा चाहिँ क्यारेक्टर छ जुन होइन, मेरो क्यारेक्टर छ मुभीमा, त्यो चाहिँ मैले चाहिँ त्यसलाई पुरा गरेको छु जस्तो लागेको।
रियल लाइफमा चाहिँ कतिको पुरा गर्नुहुन्छ? रियल लाइफमा
रियल लाइफमा त त्यस्तो छैन नि, त्यो सामान्य होइन, 7 बजे घर जाने,
पत्याइन।
आफै खाना बनाउँछु म, आफै भाँडा माझ्छु होइन, एकदम सिम्पल गाई हो नि, तर चाहिँ मुभीमा पो यस्तो मागेको हो र।
जन्म कहाँ भयो तपाईँको?
मेरो पोखरा हो हजुर।
कस्तो हुनुहुन्थ्यो, के बन्ने चाहना राख्नु?
पोखराबाट एउटा चाहिँ तपाईँको ब्याचलर सकाएर होइन चाहिँ जर्मनी जाने भनेर सुटकेस र एउटा चाहिँ भनौँ न पासपोर्ट लिएर आएको मान्छे हो होइन, अलिकति पैसा पनि बोकेर आएको होइन, 8-10 लाख रुपियाँमा सकाएँ पनि होइन काठमाडौँ आएर। अब कति ब्ल्याक कलेजले पनि मतलब ब्ल्याक लिस्टमा परेपछि कलेजले पनि खाइदियो। अब त्यो सडनली अब यसरी चेन्ज होला भनेर मैले पनि सोचेको थिइनँ होइन। अब सबै कुरा भयो, मोडलिङ पनि गरियो, मुभी पनि खेलियो, हेर्दै जाउँ लाइफले अब कहाँसम्म पुर्याउँछ। यस, अब पर्खाइ पनि छ।
सो अब राजीसँग पनि कुराकानी गर्छु मैले होइन।
गरौँ गरौँ।
के बन्ने चाहना राख्नुहुन्थ्यो सानोमा? कहाँ जन्मिनु भयो तपाईँ? कस्तो हुनुहुन्थ्यो बाल्यकालमा?
म त हेटौँडाको हो होइन, हेटौँडामा जन्मेँ। बाल्यकाल त अब उसको अहिलेको क्यारेक्टर चाहिँ मेरो बाल्यकालमा थियो, चुलबुल चुलबुल धेरै यताउति गर्ने, डाङ्गा डुङ्गा पार्ने होइन। अहिले त चेन्ज भएर बस्छु,
हिरो बन्ने चाहना
सोझो भइहालेँ अहिले चाहिँ म। तर चाहना चाहिँ एउटा एक्टर बन्छु भन्ने नै थियो मेरो पहिल्यैदेखि होइन, जस्तो मेबी पुरा हुँदैछ अब। तर घर परिवारको इच्छा अर्कै थियो, म त्यतातिर लागिनँ।
के बन्ने भन्ने चाहना राख्नुहुन्थ्यो फ्यामिलीले?
फ्यामिलीले त अब आर्मी अफिसर बनाउने चाहनै थियो, त्यो अलिकति मलाई मन परेन, भागेँ म।
गन बोक्न बोकेर दुःख हुन्छ भनेर।
गन बोक्नलाई यस्तो भयो, मलाई सेकेन्ड लेफ्टिनेन्टको लागि भएको थियो होइन। अब त्यो मेरो अङ्कल हुनुहुन्थ्यो खरिपाटीमा, त्यो क्याडेटलाई नै ट्रेनिङ गराउने, त्यहाँ मलाई एक हप्ता त्यहाँ राखेपछि अब मैले के देखेँ भने त्यो सुँगुरको त्यो के के केमा हाल्ने, फोहोर गर्ने, यो घाममा उफ्रिने, त्यो मलाई चाहिँ अलि असह्य भएर म भागेँ। म हेर्न मात्रै गएको थिएँ, ल हेर यस्तो हुन्छ भनेर टाप।
अहिले त्यो
खासमा चाहिँ मैले कुरा काटेँ भने हल्का होइन, तपाईँको चाहिँ अब होइन मुभीमा होइन हिरोइनहरूलाई होइन नेपालको चाहिँ खतरा खतरा नम्बर 1 हिरोइनहरूलाई चाहिँ बोक्न छोडेर होइन कहाँ चाहिँ गन बोक्न जान्छ भने होइन र सायद
तपाईँको कुरा काट्नु भयो, तपाईँ चाहिँ कसरी कुरा काट्नुहुन्छ निर्जलजीको?
होइन मिल्ने साथी उसले मेरो कुरा काटेर कहिले काटेर आउँदैन।
म उसको कुरा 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 त काट्दिनँ होइन, अलि बदमास छ, म सम्झाइरहेको छु, कुरा काट्दिनँ म अलि।
बदमास, मैले बुझिनँ कुरा।
फिल्ममा भनेको लाटा
ए हो, ओके, हात मिलाउँदै त
दुईजनाको भेट कसरी भयो?
हाम्रो लालटिन नै हो
लालटिनमै हो।
लालटिनमै हो, हाम्रो लालटिनमै हो।
एकदम।
त्यस
त्यसपछिको भेटहरू कस्तो छ?
त्यसपछि अब अकेजनली भेट भइरहेको हुन्छ, लालटिनले बोलाएपछि त हामी भेट गरिहाल्छौँ होइन।
लालटिनले तपाईँहरू दुईजनालाई भेट गराइदियो होइन। त्यसपछि दुईजनाको 5वटा राम्रो पक्ष अनि 5वटा नराम्रो पक्ष भन्नुपर्दाखेरि तपाईँले तपाईँको, तपाईँले तपाईँको के छ?
एकदम एकदम टेक केयर गर्ने, मलाई फोन गरिरहने, अँ के छ कस्तो छ भनिरहने एउटा राम्रो पछि होइन एउटा चाहिँ। अनि अर्को चाहिँ खाजा खाने बेलामा चाहिँ मतलब दिइरहने क्या, थपिरहने, थाहा छैन उसले मोटाउँछ भनेर होला कि नराम्रो होला होइन, तर चाहिँ राम्रो पछि ल खाउ न यो खाउ न यो खाउ न भने अहिले पनि दही
त्यो पनि राम्रो पक्ष।
अलि ज्यान बाक्लो होस् भनेर।
दिइरहेको के। यो नै हो या
नराम्रो भन नि त,
नराम्रो भन्नु पर्यो।
नराम्रो। नराम्रो अब नराम्रो नराम्रो छ जस्तो लाग्दैन होइन, तर नराम्रो भन्दा त्यस्तो नराम्रो त लाग्दैन हो, मान्छे त ह्यान्डसम हो नि होइन।
कस्तो टाइपको हुनुहुन्छ ल नराम्रो भन्नु पऱ्यो नि त, कुरा काट्नु पऱ्यो नि। नराम्रो नराम्रो छ राजीको भने पसिना असिना छुटिसक्यो।
भन त।
नराम्रो चाहिँ अलिकति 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 अब हल्का घमण्डी होला होइन।
पसिना त गर्मीले छुटेको
हिजो मैले चाहिँ यो साइडमा बस न म यो साइड छु भनेर मलाई नदिरहेको कि अब त्यो एउटा चाहिँ होइन
हो र। एउटा हिजोकै फेरि
हिजोकै कुरा होइन।
अनि अर्को
अनि अर्को कुरा भन्नुपर्ने हो सकि छैन कि प्लिज
तपाईँको फेरि 5वटा भन्न लाग्छु।
छैन ल फाइन।
तपाईँलाई चाहिँ मैले 5वटा भन्न लगाएँ। 5वटा राम्रो पक्ष, ल 5वटा राम्रो पक्ष अनि 5वटा नराम्रो पक्ष के छ र?
म 10वटै भन्छु नराम्रो त उसको। अब पहिला राम्रै भनौँ होइन, पछि नराम्रो भनेपछि यसो अलि सम्झिरहन्छ नि त।
5वटा राम्रो पक्ष के छ?
राम्रो पक्ष भनेको यस्तै हो, कहीँ गयो भने चाहिँ अगाडि पछाडि केही देखिन दिन्छ होइन, सबैभन्दा राम्रो चाहिँ त्यही लाग्छ मलाई, पुरै दिन्छ यो वरिपरि, यो चाहिँ जहाँ बस्यो त्यो उडाइदिइहाल्छ उसले।
बनावटी पनि भन्नुपर्छ अलिअलि।
नत्र गएर ठोक्छु
अर्को राम्रो पक्ष भनेको चाँडै केटी पटाउँछ।
My God,
एकदम राम्रो पक्ष,
आर्टिफिसियल हेर्नु, मलाई चाहिँ तल जान खोज्यो।
जोक हो यो होइन। तर अर्को राम्रो भनेको बहुत इमान्दार छ, त्यति हो।
यो चाहिँ हो है।
दुईवटा राम्रो भइहाल्यो होइन। अर्को राम्रो पक्ष भनेको रेगुलर जिम जान्छ। म चाहिँ अहिले जान सकेको छैन होइन, ऊ चाहिँ रेगुलर जिम जान्छ, ज्यान स्यान बनाएको छ, खुसी लागेको छ दियोस्।
सिक्स प्याक नै बनाउनु भएको छ
खै देखाउ त सक्दैन,
चाहिँ अहिले देखाउन मिल्दैन होइन। अब लालटिन टूमा टू आउँदैछ नि, थाहा छ है।
लालटिटुमा बनाउँछ उसले,
तपाईँले भन्नुभएपछि थाहा भइहाल्यो होइन।
थाहा हुन्छ। अब राम्रो सक्यो, धेरै गुणगान नगाउँ फेरि साथी मातेला होइन।
ठिकै छ। ल तपाईँले राम्रो पक्ष भन्नुभयो होइन, अब नराम्रो पक्ष पनि यसो भनिदिनुहोस् न हाम्रो रमाइलो गफ हेर्नुभएका दर्शकहरूलाई।
नराम्रो पक्ष भनेको काम नहुँदाखेरि बिहानदेखि बेलुकासम्म दरबारको एउटा क्याफेमा बस्छ उसले होइन, अलि धेरै पैसा कमाउँछ त्यहाँ बसेर, त्यो चाहिँ अलिक मन पर्दैन, बेलामा गाली पनि गर्छु। अनि अर्को नराम्रो पक्ष के छ तिम्रो यार?
हामीले नेपाल कलासँग इन्टरभ्यू दिइरहेको छौँ है।
हो धेरै नभनौँ होइन, भयो साथी हो, आज यति नै भनौँ, धेरै चाहिँ नभन्नु जस्तो लाग्यो मलाई पनि।
छुपाउनु भयो भनेपछि
अलिअलि
ठिक छ।
ठिक छ होइन।
ठिक छ।
ल तपाईँहरू अब गीत पनि गाउनुहुन्छ, मैले राम्रो नराम्रो पक्ष पनि भने होइन, यतिखेर गीत पनि सुनाउनु त।
दिन गन्दा गन्दै मृत्युलाई किन कुर्छ जिन्दगानी, बाँच्ने रहर हुँदा हुँदै त्यसै टुट्छ जिन्दगानी, बाँच्ने रहर। ठिक छ,
हुँदा हुँदै बाँच्ने रहर हुँदा हुँदै
किन टुट्छ जिन्दगानी।
खासै आउँदैन है, तर पनि तपाईँले भनेर मात्रै
दामी छ होइन। ल अब वान्स मोर मैले गर्न लगाएँ होइन, हुस्की।
हुस्की मिलाऊ आज हाम्रो यो प्रेममा, मातिँदै जाउँ हामी रङ्गिन संसारमा। हुस्की मिलाऊ आज हाम्रो यो प्रेममा, मातिँदै जाउँ हामी रङ्गिन संसारमा। हे नहेर तिमी मलाई मस्की, हे I need one pack whisky, हे
हुस्की मिलाऊ आज
हाम्रो यो प्रेममा, मातिँदै जाउँ हामी रङ्गिन संसारमा। हे अब यो गीत तपाईँले चाहिँ हाम्रो नभन्नु, हाम्रो गायकजी हुनुहुन्छ हामी सँगसँगै अहिले।
नभन्नु ल,
तपाईँहरूको यो लालटिनको डायलग छोडिदिनुहोस् न अन्त्यमा।
अन्त्यमा ल
मैले के कुरा गरिदिनु
छोड्न मिल्ने डायलग चाहिँ उसकै मात्र छ, फेरि मेरो सब सस्पेन्समा छ, उसले मात्र भनिदिन्छ मेरो तर्फबाट।
खास म भनौँ त, साला पैसाको जातै यस्तो, मन्दिरमा चढायो भेटी, गुन्डालाई चढायो पेटी, कलेजमा दिए फिस, तरुणलाई दियो किस।
ओके, सो अन्त्यमा रमाइलो गफ हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ, कतिको रमाइलो गर्नुभयो एनकेटिभीको रमाइलो गफसँग तपाईँहरू, अनि दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
ओके, एनके टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ आज हामीले चाहिँ अब रमाइलो कुरा गर्ने प्रयास गऱ्यौँ होइन, तपाईँहरूलाई कस्तो लाग्यो? तर नेपाली चलचित्र लालटिन ज्येष्ठ 26 गते 9th of जुनमा रिलिज हुँदैछ होइन, तपाईँहरू सबैजना गएर हेरिदिनु होला, नेपाली चलचित्रलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतहरू सुन्नु होला। अनि त्यस पछाडि चाहिँ अनि त्यही हो होइन, तपाईँहरू हामी सँगै भेटौँला होइन ज्येष्ठ 26 गते चाहिँ। Yes, thank you so much, thanks for watching.
रमाइलो गफ हेरेर बस्ने दर्शकहरूलाई म के भन्छु भने अब धेरै त नभनौँ, अब अहिले एकदम मान्छे चाहिँ बिजी हुनुहुन्छ होइन, चुनावमा भोट हाल्न जाँदै हुनु होला। त्यो बिचमा चाहिँ लालटिन चाहिँ जेठ 26 गते आउँदैछ, हलसम्म गएर मजाले बसेर हेरिदिनु होला होइन, एकदम रमाइलो छ। अब मजाले भनेको अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड लगेर होइन, तर फ्यामिली नै गएर हेरिदिनु होला। त पैसा असुल फिल्म छ, चाहिँ हाम्रो विश्वास हो होइन। अब राम्रो नराम्रो काम छुट्याइदिनु होला भन्न चाहन्छु।
A complete bundle of art, information and entertainment. NKTV.